जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा, परमेश्वरको कृपामा, उहाँको क्रुसको सहारीमा आराम कुशलै हामी भएको हुनुपर्छ। हालेलुया। किनकि क्रुसको सहारीले, क्रुसको शीतलताले हामीलाई शान्त बनाउँछ, आशिषित बनाउँछ, हामीलाई ज्योतिमा राख्दछ अनि ख्रिस्टको अनुग्रह महान छ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, आज पनि परमेश्वरको जीवित वचनबाट हामी केही कुरा हेर्नेछौँ। हालेलुया। परमेश्वरको जीवित वचन गलातीको पुस्तक 3 अध्यायको 13 र 14 पदलाई म पढ्नेछु। अति नै शक्तिशाली पद छ। हुन त सम्पूर्ण परमेश्वरको वचन चाहिँ पवित्र आत्माको उत्प्रेरणाद्वारा, पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको अगुवाईमा लेखिएको कारणले गर्दाखेरि सबै शक्तिशाली छ। र पनि यो गलातीको पुस्तक 3 अध्यायको 13 र 14 झन् मलाई चाहिँ शक्तिशाली लाग्छ, किनकि यहाँ रहस्यको कुरा छ। हालेलुया। यहाँ आउनुहोस्, म सबैजनाको लागि पढ्नेछु। यसो लेखिएको छ, गलातीको पुस्तक 3 अध्यायको 13 र 14 पदले भन्दछ, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौं। आमेन। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको जीवित वचनमा प्रवेश गर्नेछौँ। पवित्र परमेश्वर अनि महान परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँको वचनको गहिराईमा, वचनको शक्तिमा, सामर्थ्यमा उभिनलाई हामीलाई सहायता गर्नुहोस्। वचन बोल्ने अनि सुन्ने सबैसँग हुनुहोस्। सबै बाधालाई, अवरोधलाई येशूको नाउँमा रद्द गर्छौँ, तर पवित्र आत्माको हस्तक्षेप, अगुवाई, मध्यस्थता प्रत्यक्ष रूपमा हामीसँग रहेको घोषणा गर्छौँ। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमप्रभु जीवित हुनुहुन्छ। हालेलुया। परमप्रभु महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। प्रियहरू, जहाँ उज्यालो छ नि त्यहाँ अँध्यारो हुन्छ। हालेलुया। तपाईँ बुझ्नुहुन्छ, सुन्नुहुन्छ, जहाँ उज्यालो छ त्यहाँ अँध्यारो हुन्छ। ज्योतिको कुरा गर्दै गर्दा अन्धकारको कुरा आउँछ, असलको कुरा गर्दै गर्दा खराबको कुरा आउँछ, अनि साँच्चै गरिकन नि आशिषको कुरा गर्दै गर्दा त्यहाँ श्रापको कुरा पनि हुन्छ, श्रापको कुरा गर्दै गर्दा आशिषको कुरा पनि हुन्छ। नरक भएको कारणले गर्दा स्वर्ग छ, अनि यस कारणले गर्दाखेरि परमेश्वर हुनुहुन्छ अनि शैतान छ। यहाँनिर हामीले भन्न खोजेको कुरा, हामीले जहिले पनि आशिषको कुरा मात्र गर्न सक्दैनौँ। आशिषको कुरा गर्दै गर्दाखेरि त्यहाँ श्राप छ। श्राप भएको कारणले गर्दा हामीलाई आशिष चाहिन्छ, अथवा आशिष छ किनकि त्यहाँ श्राप छ। यहाँ हामी हेर्दै गर्दाखेरि नि आज संसारमा हेऱ्यो भने मानिसहरूको बीचमा सबैजनालाई चाहिँ आशिष पाउनु मन छ, तर प्रियहरू श्राप चाहिँ नि श्रापै श्रापले भरिएको यो संसारमा मानिसहरू चाहिँ श्रापबाट वञ्चित हुन सकेको छैन। अनि श्राप कतै न कतै उनी मानिसलाई बोली पठाउँछ, श्राप कतै न कतै मान्छेलाई बोकी पठाउँछ, श्राप कतै न कतै मान्छेलाई चाहिँ त्योसँग जोडिएको हुन्छ। तर यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ कि श्रापको समस्याबाट छुटकारा पाउने शक्तिशाली कुरा चाहिँ के हो त, त्यो हतियार चाहिँ के हो त भनिकन यहाँ परमेश्वरको वचनले भन्छ। यहाँ यो गलातीको पुस्तक 3 अध्यायको 13 र 14 लेखिएको छ, येशू ख्रिस्ट काठमा झुन्डिँदै गर्दाखेरि, अर्थात् त्यो क्रुसमा येशू चाहिँ पुग्दै गर्दाखेरि, बलिदान हुनुहुँदै गर्दाखेरि प्रभु येशूले त्यो श्राप चाहिँ बोक्नु भएको हो। हालेलुया। प्रभु येशूले चाहिँ त्यो श्राप बोक्नु भएको हो। अनि जसले पनि त्यो क्रुसको हतियारलाई चलाउँछ, क्रुसको बलिदानलाई चाहिँ विश्वास गर्छ अनि यो कुरा चाहिँ घोषणा गर्छ, उसको जीवनमा श्राप होइन आशिष बग्दछ भनिकन यहाँ बताइएको छ। हालेलुया। कति शक्तिशाली कुरा छ नि, कति गहिरो कुरा छ यहाँनिर कि कुनै पनि श्रापलाई काट्नको लागि, श्रापबाट स्वतन्त्र हुनको लागि त्यहाँ अर्को कुनै बाटो छैन, त्यहाँ अर्को कुनै औषधि छैन, त्यहाँ अर्को कुनै औजार छैन। तर मान्छेलाई श्राप होइन आशिष चाहिएको छ, श्रापबाट स्वतन्त्र हुनु परेको छ। तर त्यो श्रापबाट स्वतन्त्र हुने कुरा एउटै मात्रै छ, एउटै मात्रै हतियार छ, त्यो चाहिँ क्रुस हो। हालेलुया। किनकि क्रुसमा येशूले श्रापलाई टाङ्नु भएको हो। अनि जसले पनि त्यो कुरालाई विश्वास गर्छ, जसले पनि त्यो कुरालाई घोषणा गर्छ, जसले पनि त्यो कुरालाई दाबी गर्छ, त्यो व्यक्तिको जीवनमा श्राप चाहिँ आशिषमा बदलिन्छ। आज धेरै मानिसहरूले भन्छन्, म विश्वासी भएँ अनि मेरो त जीवनमा आशिष आइसक्यो, मलाई चाहिँ श्रापबाट छुटकारा हुने कुरा, श्रापको कुरा म विश्वास गर्दिनँ, धेरै कुराहरू भन्ने कुराको हामी पाउँछौँ। तर प्रियहरू, श्रापभित्र पसिरहेको हुन्छ, श्रापमा चाहिँ हिँडिरहेको हुन्छ, श्रापै बोलिरहेको हुन्छ, अनि जानी नजानी कसैले बोलेको श्रापलाई बोकी हिँडेको हुन्छ। अनि त्यो कुरालाई चाहिँ हामीले खारेज गर्नुपर्छ, त्यो कुरालाई चाहिँ हामीले रद्द गर्नुपर्छ, त्यो कुराबाट हामी स्वतन्त्र हुनुपर्छ। अनि जब पनि यो कुरालाई हामीले राम्रोसँग निहाल्छौँ, आत्मिक नजरमा, आत्मिक दृष्टिमा, अनि त्यो कुरा हेर्दै गर्दाखेरि हामीलाई साँच्चै गरिकन श्रापबाट बचाउनु हुने, छुटकारा दिनुहुने अनि येशू मात्रै हुनुहुन्छ भन्ने कुरा हामी बुझेर अनि दिनदिनको जीवनमा हामी क्रुसको शक्तिलाई, क्रुसको छुटकारालाई, क्रुसमा चुकाएको मूल्यलाई हामी चाहिँ बलियो गरिकन घोषणा गर्न थाल्दछौँ अनि दाबी गर्न थाल्दछौँ। मलाई लाग्छ श्रापबाट कोही पनि वञ्चित छैन।
तर श्रापबाट वञ्चित नहुँदै गर्दाखेरि पनि परमेश्वरले हामीलाई दिनुभएको सुन्दर अनुग्रह चाहिँ के भन्दाखेरि त्यो श्रापलाई चाहिँ हामी खारेज गर्न सक्छौँ। कति श्रापहरू चाहिँ पिता पुर्खाबाट आएको हुन्छ, कति श्राप चाहिँ दिनदिनै भइरहेको हुन्छ, कति श्राप चाहिँ मानिसहरूको बोलीबाट आइरहेको हुन्छ, कति श्राप चाहिँ धेरै कुराबाट धेरै कारणबाट आइरहेको हुन्छ। कतिपटक त हामी आफैले आफैलाई श्राप छौँ। तर प्रियहरू, श्रापमा जिउँदै गर्दाखेरि नि आशिषबाट वञ्चित हुन्छौँ। परमेश्वरले पुरानो करारमा हामी हेऱ्यौँ भने दुईवटा कुरा हामी त्यहाँ पाउँछौँ। त्यहाँनिर मुक्ति र उद्धारको कुरा हामी बिरलै पाउँछौँ पुरानो करारमा। त्यहाँनिर स्पष्ट रूपमा त्यहाँनिर मुक्ति उद्धारको कुरा हामी खासै पाउँदैनौँ। तर त्यहाँनिर हामीले श्राप र आशिषको कुरा हामी पाउँछौँ। के त्यहाँनिर भनेको छ? आशिष, आशिषको उल्टो श्राप। कि त त्यहाँ श्रापित कुरा गरेको छ कि त आशिषित कुरा गरेको छ। अनि नयाँ करारमा आएर बल्ल हामी चाहिँ उद्धार र मुक्तिको कुरा हामी पाउँछौँ। अनि यहाँनिर बुझ्ने कुरा चाहिँ के भन्दाखेरि आशिष चाहिँ हामीलाई चाहिएको हो। आशिष गर्नको लागि परमेश्वरले सृष्टि गर्नुभएको हो। आशिषको लागि परमेश्वरले मानिसलाई बनाउनु भएको हो। तर त्यो कुरा भएन नि, हैन? भएन। पापले श्राप लिएर आयो, पापले चाहिँ श्राप लिएर आयो। पापको प्रमुख व्यक्ति शैतानले चाहिँ के गर्छ? चोर्ने, मार्ने अनि नाश गर्ने। अनि चोर्नलाई, मार्नलाई, नाश गर्नलाई उसले श्रापका कुराहरू चाहिँ चलाउँछ। श्रापको हतियार चाहिँ उसले चलाउँछ। आज हामी विश्वासी भएर पनि यो कुरालाई छुट्याउन नसक्दै गर्दा आज धेरै आशिषमा प्रवेश गर्नबाट, धेरै आशिष प्राप्त गर्नबाट, धेरै आशिषलाई पक्रनबाट हामी चाहिँ वञ्चित भएका छौँ अनि पापको दास भएका छौँ अनि श्रापको बन्धनमा हामी छौँ प्रियहरू। तर हामी डराउनु पर्दैन। तर तपाईँ र म डराउनु पर्दैन। हामीले चाहिँ त्यो श्रापलाई येशूमा चाहिँ जित्न सक्छौँ। त्यो क्रुसमा चाहिँ हामी रद्द गर्न सक्छौँ। कसैले भनेको कुरा हामी सबैलाई थाहा छ, कतिजना हामी सुनेका हुन सक्छौँ। गरिबीमा जिउनु ठुलो कुरा होइन, तर गरिबीमै मर्नु चाहिँ त्यो चाहिँ दुःखको कुरा भनिकन भनेको कसैले। अनि श्रापमा हामी जन्मेकै श्रापमा हो, जन्मेकै हामी पापमा हो, तर श्रापमै मर्नु चाहिँ त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। किन त भन्दाखेरि श्रापबाट उम्किनको लागि, बच्नको लागि र आशिषमा प्रवेश गर्नको लागि येशूले चाहिँ क्रुसमा अघि नै त्यो कुरा चाहिँ तय गरिसक्नु भएको छ। छुटकारा छ त्यहाँनिर, स्वतन्त्रता छ त्यहाँनिर, पापलाई श्रापलाई काट्ने शक्ति छ त्यो क्रुसमा। अनि आज तपाईँ र मैले दिनदिनै यो पदलाई चाहिँ हरेक बिहान चाहिँ म चाहिँ दाबी गर्नुहोस् भन्छु, हरेक बिहान यो पदलाई चाहिँ मनन गर्नुहोस् भन्छु, किनकि श्रापको त्यो जरो चाहिँ उख्लेर जानेछ। जब जब तपाईँहरूले यो परमेश्वरको वचनलाई मनन गर्नुहुनेछ, घोषणा गर्नुहुनेछ, दाबी गर्नुहुनेछ, पिता पुर्खाबाट आएको श्राप किन नै नहोस्, तपाईँको बाल्य अवस्थाबाट गढेर बसेको श्राप किन नै होस्, जस्तो सुकै त्यो जरो गाडेर तपाईँको जीवनमा, तपाईँको हृदयमा, तपाईँको मस्तिष्कमा, तपाईँको शरीरमा, जहाँसुकै तपाईँको व्यापारको क्षेत्रमा, तपाईँको घरमा, तपाईँको परिवारमा, जहाँसुकै किन नै नहोस्, त्यो श्रापको जरोलाई नि उखेल्नेछ यो शक्तिशाली हतियारले। हालेलुया। विश्वास गर्नुहुन्छ? परमेश्वरको वचन भजन सङ्ग्रहले भन्दछ, म दिनरात उहाँको व्यवस्था मनन गर्छु अनि म दिनरात चाहिँ उहाँको व्यवस्थामा म आनन्दित हुन्छु। किन त आनन्दित हुन्छु, किन त म मनन गर्छु त भन्दा त्यहाँ चाहिँ शक्ति छ, त्यहाँ चाहिँ शक्ति छ, परमेश्वरको वचनमा चाहिँ शक्ति छ। परमेश्वरको वचनले चाहिँ काट्दछ श्रापलाई। हालेलुया। यो वचनलाई हरेक समय तपाईँ मनन गर्नुभयो भने तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँ बसेको ठाउँमा, तपाईँ हिँड्ने ठाउँमा, तपाईँ पुग्ने ठाउँमा, तपाईँ बोल्ने बोलचनहरूमा, तपाईँले गर्ने कामहरूमा, सबै कुरामा परमेश्वरले आशिष बगाउन सुरु गर्नुहुनेछ। किन त भन्दाखेरि श्रापलाई त्यहाँनिर यो वचनले काट्दै गर्दाखेरि बच्ने चाहिँ आशिष हो, आशिष हो। अनि आज मानिसहरूलाई चाहेको आशिष हो, श्राप होइन। तर हामी हतार गर्छौँ श्राप बोल्नको लागि, हामी हतार गर्छौँ श्रापलाई समात्नको लागि, तर आशिषलाई चाहिँ हामी पन्छाउँछौँ, आशिषलाई चाहिँ हामी पर राख्छौँ, आशिष हामीलाई बोल्न मन लाग्दैन। प्रियहरू, हरेक बिहान अनि हरेक दिन, हरेक पल, हरेक क्षण तपाईँ यो भन्नुहोस्, क्रुसमा चाहिँ त्यो क्रुसमा बगेको रगत, क्रुसमा बोकेको पाप अनि क्रुसमा बगाइएको थुमाको रगतले चाहिँ सबै पापबाट, सबै श्रापबाट मलाई चाहिँ स्वतन्त्र गर्छ भनिकन तपाईँले भन्नुहोस्। हालेलुया। अनि हामी चाहिँ अब्राहमको आशिषमा पुग्छौँ। अब्राहमको आशिष, प्रशस्तताको आशिष, सम्पन्नताको आशिष, परमेश्वरबाट आउने त्यो सुख अनि आनन्द भएको, शोक नभएको आशिषमा हामी प्रवेश गर्नेछौँ। तपाईँहरू कतिजना यो समयमा धेरै श्रापसँग तपाईँ जुधिराख्नु भएको छ। तपाईँको जीवनमा तपाईँ चिप्लेको चिप्लै, लडेको लडे अनि घरिघरि पल्टेको पल्टे तपाईँ गरिराख्नु भएको छ। तपाईँ श्रापबाट निस्किन आवश्यक छ। अनि तपाईँ चाहिँ त्यो श्रापबाट निस्किनको लागि परमेश्वरले नै तपाईँ र मलाई यो औषधि, यो हतियार, यो शक्तिशाली सामर्थ्यको यो औजार चाहिँ हामीलाई दिनुभएको छ। अरू केही गर्नु पर्दैन, घोषणा गर्नुहोस्, येशूको क्रुसको बलिदानले, येशूको क्रुसमा उहाँले मेरो श्रापलाई टाँग्दै गर्दाखेरि सबै कुरा चाहिँ रद्द भएको छ। अब म श्रापमा जिउनको लागि होइन, तर आशिषमा जिउनको लागि आएको भनिकन तपाईँ कानुनी दाबी गर्नुहोस्, तपाईँको दाबी गर्नुहोस्।
यो चाहिँ तपाईँको अधिकार हो। तपाईँ र मलाई परमेश्वरले दिनुभएको यो चाहिँ अधिकार हो। कतिजना तपाईँहरू येशूलाई विश्वास गर्नुभएको छैन होला, कतिजना तपाईँहरू चाहिँ येशूमा विश्वास गर्ने मन गराउँदै हुनुहुन्छ होला, अनि येशू चाहिँ के हो कसो भनिकन तपाईँलाई लाग्दैछ होला। प्रियहरू, संसारमा श्राप छ, तर सृष्टिकर्ता येशूमा चाहिँ आशिष छ। अनि त्यो आशिषमा तपाईँ प्रवेश गर्नु हो भने तपाईँको पुस्ता पुस्तामा अनि तपाईँको सन्तान दर सन्तानबाट सर्दै सर्दै आएको श्रापलाई पनि येशूको क्रुसले चाहिँ काट्दछ अनि त्यो सबै कुरा चाहिँ रद्द गर्दछ। यस कारणले गर्दाखेरि येशूको क्रुसको त्यो मृत्युलाई अनि येशूको क्रुसलाई तपाईँ हेर्न जान्नुभयो र विश्वास गर्नुभयो भने आजदेखि तपाईँ विश्वासी हुनुहुन्छ। अनि तपाईँको जीवनमा चाहिँ तपाईँले नि श्रापलाई इन्कार गर्ने अधिकार तपाईँसँग हुन्छ। जबसम्म मानिस क्रुसमा आउँदैन, जबसम्म क्रुसको बलिदानलाई मानिसले विश्वास गर्दैन, अर्को कुनै पनि तरिकाले त्यो श्रापलाई रद्द गर्न मिल्दैन। श्रापले चाहिँ आफ्नो कानुनी अधिकार राख्दछ अनि कानुनी त्यसको आड हुन्छ। तर प्रियहरू, जसै हामी ख्रिस्टमा आउँदछौँ अनि येशूको क्रुसलाई हामी हेर्दछौँ, त्यसपछि सबै श्राप चाहिँ त्यहाँनिर रद्द हुँदछ। अनि तर यो चाहिँ चलाउने कुरा हो प्रियहरू, चलाउने कुरा हो। तपाईँसँग पैसा छ, पैसा हुँदैमा तपाईँ गएर त्यो पैसाले नकिनेसम्म सामान तपाईँ कहाँ आउँदैन। तपाईँको पैसा तपाईँले खाटमुनि राखेर, तपाईँले छिरानीमुनि राखेर, पैसा राखेर तपाईँको सबै कुरा पुग्दैन। तपाईँले त्यो पैसालाई चाहिँ तपाईँले गएर बजारमा चलाउनुपर्छ। अनि यहाँनिर हामी हेर्दै गर्दाखेरि पनि यो कुरा हामी हेर्दै गर्दाखेरि त्यो श्रापबाट नि हामी स्वतन्त्र हुनु हो भनेदेखिलाई येशूले हामीलाई उपलब्ध गराउनु भएको क्रुसको मृत्यु, क्रुसको बलिदान तपाईँहरू मैले प्रयोग गर्नुपर्छ, भन्नुपर्छ क्रुसमा चाहिँ मेरा सबै श्राप चाहिँ रद्द भएका छन्। जतिसुकै शत्रुले बाहेक आएको, जस्तोसुकै जसले लिएर आएको त्यो श्रापको दाबीलाई पनि, श्रापको त्यो चाहिँ कानुनी अधिकारलाई पनि क्रुसमा चाहिँ रद्द गरिएको छ भनिकन तपाईँ र मैले हरेक समय हरेक पल चाहिँ दाबी गर्नुपर्छ। अनि तपाईँ र म श्रापबाट स्वतन्त्र हुँदै गर्दाखेरि पापको बन्धनबाट पनि हामी स्वतन्त्र भएका हुनेछौँ। उजाड स्थानमा जब परमेश्वरको विरुद्धमा इस्राएलीहरूले चाहिँ गनगन गरे, परमेश्वरले विषालु सर्पहरू पठाइदिनु भयो, सर्पले डस्यो उनीहरूलाई। अनि त्यसपछि उनीहरू चाहिँ मानिसहरू धमाधम मर्न लाग्यो। अनि परमेश्वरसँग प्रार्थना गर्दै गर्दा परमेश्वरले भन्नुभयो, एउटा काँसाको सर्प बनाएर काठमा झुन्डाइदियो अनि त्यहाँ हेर्नेहरू चाहिँ त्यो सर्पको टोकाइबाट तिनीहरू चाहिँ बाँच्नेछन् भनिकन त्यहाँ बताएको कुरा हामी पाउँछौँ। अनि त्यहाँनिर जब हामी हेर्छौँ नि, आज श्रापले चाहिँ मानिसलाई डसेको छ अनि श्रापको कारणले गर्दाखेरि मानिसहरू चाहिँ पतनतिर गइरहेको छ अनि बन्धनमा छ। तर त्यो कुरालाई निको हुनको लागि, त्यो कुराबाट बच्नको लागि, त्यहाँबाट चङ्गा हुनको लागि तपाईँ र मैले क्रुसमा टाँगिनु भएको येशूलाई हेर्नु आवश्यक छ। अनि तपाईँ र म क्रुसमा येशूलाई हेर्नु भनेको चाहिँ यो वचनलाई चाहिँ घोषणा गर्नु, दाबी गर्नु अनि मनन गर्नु हो। तपाईँ र मैले भन्नु हो, मेरो पिता पुर्खाबाट आएको श्राप चाहिँ रद्द भएको छ। कुन कारणले भन्नुहोस्? गलाती 3:13-14। हालेलुया। अनि मेरो जीवनमा मानिसहरूले बोलेको श्राप चाहिँ रद्द भएको छ। कसले? यहाँनिर गलाती 3:13 र 14 भनिकन भन्नुहोस्, दाबी गर्नुहोस्। प्रियहरू, हामी चाहिँ आशिषमा जिउनको लागि बोलाइएका जातिहरू हौँ। श्राप बोकी नहेर्नुहोस्। जब तपाईँ क्रुस बोक्नुहुन्छ श्राप बोक्नु पर्दैन। जब तपाईँ क्रुसलाई फ्याँक्नुहुन्छ श्राप आफै तपाईँ बोकिराख्नु भएको हुन्छ। ए हालेलुया। यो चाहिँ रहस्यको कुरा हो। कि त तपाईँ र मैले क्रुस बोक्छौँ, कि त तपाईँ र मैले श्राप बोक्छौँ। यदि तपाईँ र मैले क्रुस बोक्छौँ भने श्राप हाम्रो जीवनमा छैन। यदि तपाईँ र मैले श्राप बोक्छौँ भने क्रुस हाम्रो जीवनमा छैन। क्रुसको दाबी गर्नुहोस्, क्रुसको बलिदानलाई, क्रुसको शक्तिलाई तपाईँ हेर्नुहोस्। परमेश्वरको वचनले भन्छ, संसारको पाप उठाइ लैजाने थुमा हेर भनिकन येशूलाई चाहिँ बताएको छ। संसारको पाप अनि सबै श्राप बोक्ने चाहिँ थुमा येशू चाहिँ क्रुसमा टाँगिनु भएको कुरा तपाईँ र मैले हाम्रो शत्रुलाई, हाम्रो विरुद्धमा उर्लिँदै गरेका श्रापका सबै भेल बाढीलाई हामीले भन्नुपर्छ, हे श्राप, येशू ख्रिस्टलाई म हेर्दछु, त्यो क्रुसलाई म हेर्दछु जहाँ चाहिँ बलिदानको रगत बगेको छ, जहाँ चाहिँ त्यो श्रापलाई मेट्ने, कानुनी रूपमा त्यसलाई चाहिँ सम्पूर्ण रूपमा रद्द गर्ने अधिकार अनि त्यो शक्ति छ। म त्यो क्रुसलाई, त्यो बलिदानलाई म दाबी गर्दछु भनिकन तपाईँ र मैले भन्नु आवश्यक छ। प्रियहरू, आजसम्म तपाईँ र म श्रापमा जियौँ होला। हामीलाई लाग्थ्यो होला श्रापले मलाई कहिल्यै पनि छोड्दैन भनिकन। छोड्दैन। तपाईँ र मेरो कोसिसले छोड्दैन, कुनै पनि तन्त्र मन्त्रले छोड्दैन, कुनै पनि कुरा अर्को कुराले छोड्दैन। तर एउटा कुराले चाहिँ श्राप छुट्दछ, भाग्दछ। एउटा कुरामा चाहिँ श्राप चाहिँ हार्दछ, त्यो चाहिँ येशूको क्रुस हो, येशूको क्रुस हो। येशूको क्रुसलाई आज विश्वासी हामीले दाबी गर्दैनौँ। येशूले बगाउनु भएको रगतको शक्तिलाई चाहिँ हामी व्यर्थैको हामी भन्छौँ अनि चाहिँ व्यर्थको कुरालाई चाहिँ हामी बोकी हिँड्छौँ। प्रियहरू, येशूको क्रुसको रगतमा चाहिँ शक्ति छ, शक्ति छ। त्यो रगतमा जुन शक्ति छ त्यो शक्ति अरू कहीँ छैन, अरू कुनै ठाउँमा पनि छैन। क्रुसलाई हेर्नु भनेको चाहिँ काठलाई हेर्ने कुरा होइन प्रियहरू। क्रुसमा चाहिँ येशूको बलिदान भएको छ। येशूको बलिदान हुँदै गर्दाखेरि पवित्र, निष्कलङ्क अनि निष्खोट रगतको धारा अनि त्यो बलिदानको रगत चाहिँ बगेको छ। अनि त्यो रगत र बलिदान भएको कारणले गर्दा त्यो क्रुस बहुमूल्य र महत्त्वको छ। येशूसँग क्रुसमा टाँगिँदै गर्दाखेरि अरू दुईजना चोरहरू, डाकुहरू पनि टाँगेका थिए। त्यो क्रुसलाई हेरेर श्राप मेटिँदैन, तर येशू टाँगिनु भएको क्रुसलाई हेरेर श्राप चाहिँ काटिन्छ। हालेलुया। प्रियहरू, आजसम्म तपाईँ र मैले काट्न नसकेको, सबै कुरालाई छाट्न नसकेको, त्याग्न नसकेको त्यो श्रापका बन्धनहरू आज परमेश्वरले विश्वको पवित्र आत्माले यो घडीमा तपाईँ र मलाई भन्दै हुनुहुन्छ, आजदेखि त्यो क्रुसको शक्तिलाई बोकी हिँड्यौ भने तिम्रो जीवनको सबै श्राप चाहिँ काटिन्छ, मेटिन्छ, त्यो चाहिँ पूर्ण रूपमा रद्द हुन्छ भनिकन परमेश्वरले हामीलाई पवित्र आत्माले भन्नुभएको छ। यस कारणले गर्दाखेरि आज हरेकले जब तपाईँहरू जतिजनाले पनि यो वचन सुन्दै हुनुहुन्छ, तपाईँहरू यो पदलाई आफ्नो हृदयमा कोर्नुहोस्, हृदयको पाटीमा राख्नुहोस् अनि तपाईँ श्राप होइन तर आशिषमा जिउनुहोस्। परमप्रभु परमेश्वरले हामीलाई यो आखिरी पुस्ता अनि आखिरी दिनहरूमा जिउने हामी पुस्तालाई, आखिरी पुस्तालाई परमप्रभु भन्नुहुन्छ, पवित्र आत्मा भन्नुहुन्छ, श्रापको जीवन होइन तर आशिषको जीवनमा हामी जिउनको लागि बोलाइएका हौँ भनिकन विश्वास गर्नुहुन्छ भने तपाईँको हृदयमा, तपाईँको जीवनमा, तपाईँको हर क्षेत्रमा, तपाईँ पुग्ने ठाउँमा पवित्र आत्माले आशिषको झरी वर्षाउनुहुनेछ। आशिषको झरी तपाईँ र मेरो छेउमै छ, तपाईँ र मसँगै छ। श्रापलाई काट्ने, श्रापलाई नाश गर्ने, श्रापलाई मेट्ने, श्रापलाई रद्द गर्ने हतियार तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। गलाती 3:13 र 14। परमेश्वरले तपाईँ र मलाई कृपा गर्नुभएको होस्, तपाईँ र मलाई आशिष गर्ने योजना बनाउनु भएको छ। पूरा पूरा आशिषमा परमेश्वरले राख्न चाहनुहुन्छ, श्रापबाट निस्केको परमप्रभु चाहनुहुन्छ। यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई यो वचन दिनुभएको छ। आउनुहोस्, फिक्री नगर्नुहोस्। तपाईँलाई लागेको थियो होला म यो श्रापबाट कहिले निस्कन सक्दैन भनिकन, येशूले आज सित्तैमा सजिलैसँग कुनै पनि मूल्य नचुकाइकन तपाईँलाई अनि मलाई श्रापबाट स्वतन्त्र गर्नलाई आज परमेश्वरले मौका दिइराख्नु भएको छ। विश्वास गरौँ त्यो क्रुसको रगतलाई, विश्वास गरौँ त्यो क्रुसलाई कि त्यो शक्ति छ भनिकन। दाबी गरौँ यो वचनलाई, घोषणा गरौँ यो वचनलाई कि परमेश्वरको येशूको त्यो क्रुसले चाहिँ सबै श्रापलाई रद्द गरेर आशिषमा हामीलाई लैजाँदछ। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो क्रुसको बलिदानलाई आज घोषणा गर्छौँ, सबै श्रापहरू चाहिँ रद्द भएको छ येशू प्रभुको नाउँमा। आमेन, हालेलुया। हुन्छ, परमेश्वरले हामीलाई श्रापमा होइन आशिषमा जिउनलाई कृपा गर्नुभएको छ र त्यो आशिषमा हामी जिउन सकेका हौँ। आमेन।